केपी ओलीको नयाँ फिल्म आउने भएपछि यति बेला नेपाली चलचित्र क्षेत्रमै हंगामा मचिएको छ। कस्तो फिल्म आउँदैछ त प्रधानमन्त्री केपी शर्मा ओलीको, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी पल शाहको अर्को धमाकेदार फिल्म आउने भएको छ है। रामायण त हामीले चर्चा गरिसक्यौँ, कल्ली चर्चा गरिसक्यौँ, अर्को फिल्म कुन आउँदैछ त, त्यो पनि धमाकेदार, त्यही चलचित्रको बारेमा पनि हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसै गरी महानायक राजेश हमालले पनि 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा बबाल कमब्याक गर्ने भएका छन्। उनको कुन चलचित्र आउँदैछ त, यस चलचित्रको बारेमा पनि हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चर्चा गरौँ पल शाहकै बारेमा है।
ओके सर,
पल शाहको नयाँ फिल्म कुन हो त सर, यसो भनिदिनुहोस् न सर। र
यस्तो छ सर, पल शाहलाई यो 2081 साल छ नि बडो फापेको छ सर, एकदमै फापेको छ।
हो
101 होइन 102, 3, 4 धमाकेदार फिल्महरू है।
हो
हामीले रामायणको चर्चा गऱ्यौँ, हो कि यो फिल्म पनि बवाल हुनेवाला छ भनेर।
हो, कल्लीको नि गरियो होइन।
त्यसपछि कल्लीको चर्चा गरियो, अब मायावी लगायतका विभिन्न फिल्महरू छन्। तर यसै बिचैमा फेरि अर्को बवाल धमाकेदार मुभी आउनेवाला भएको छ।
हो
त्यो फिल्मको नाम रहेको छ मोहर।
हो हो, मोहर है,
हो हो हो, सुका मोहर रुपैयाँ भन्छ नि, हो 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 हो। अब यसमा यो मोहरको अर्थ के हो एक्ज्याक्टली त फिल्म अब आएपछि थाहा होला, पैसाको विषयमा हो कि अथवा त्यो मोहरमा चाहिँ सर त्यो गोलो सिक्कामा एउटा टाइगरको चित्र छ कि खासमा एक्ज्याक्टली सिक्का, त्यो सिक्कामा टाइगर हुँदैन नि खासमा, हाम्रो रियल सिक्कामा त टाइगर छैन।
मोहर थाहा होला। त्यो हेर्दाखेरि चाहिँ होइन
भनेपछि त्यो पल शाहकै एउटा राज्य, पल शाहको राज्य होला कि, जसरी तपाईँको देख्नुहुन्छ नि त सलार फिल्ममा पुरा सलारको राज्य हुन्छ नि, आफ्नै आफ्नै सिक्का चलाउँछ त्यहाँ, पुरा आफ्नै त्यो के हो एउटा त्यो सिक्का चलाउँछन् तिनीहरूले त्यहाँ छुट्टै, त्यहाँको करेन्सी नै छुट्टै।
एक्सनै फिल्म हो कि जस्तो लाग्यो। हो
त्यस्तै टाइपको पल शाह पनि डेन्जर टाइपको गुन्डा हुन्छ होला, उनले छुट्टै आफ्नो चाहिँ त्यहाँ चाहिँ मोहर चलाउँछन् होला होइन। त्यस्तो टाइपको मुभी केही हो कि भन्ने चाहिँ एउटा चाहिँ हामीले अपेक्षा गरेको छौँ।
हो
निर्देशक ओम प्रतीकको निर्देशनमा बनेको यस फिल्ममा चाहिँ पल शाहको जोडीको रूपमा कुन आउँदै थाहा छ?
नीति शाह
नीति शाह। वा, पल शाह नीति शाह दुइटै शाह मिलेर अब के के गर्छन्, कति बाजा बजाउँछन् नेपाली चलचित्र क्षेत्रमा भन्ने कुरा त हेर्नै बाँकी छ।
सही हो।
ओके होइन,
अब नीति शाहको त खासै अब पछिल्लो समय उनको चलचित्र खासै राम्रो चलेन नि त होइन। खजुरे बुढो पनि अब 2 दिन 3 दिनमै हलबाट निस्कियो है।
हो
उनको चलचित्र क्षेत्रमा खासै राम्रो छैन कि अहिले बक्स अफिसमा धमाका मचाउन सकिनन्।
होइन, जति पनि ओह्रालो लागेका चाहिँ कलाकारहरू हुन्छन् नि, उहाँहरूले पल शाह, अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई उहाँहरूलाई समात्यो भने चाहिँ फेरि उहाँहरूको करियर चाहिँ फेरि चम्किन्छ है।
भाग्य चम्किन्छ। हो सही,
त्यो चाहिँ सही हो। फेरि यो भनेर कसैलाई मैले गिराउन खोजेको होइन कि यो सत्य देखिएको कुरा हो।
सत्य हो होइन।
फिल्मको कथावस्तु बलियो हुनै पर्यो, अभिनय सशक्त त हुनै पर्यो, फेरि फिल्म चल्नको लागि यत्तिकै पल शाह हुँदैमा चल्ने भन्ने त मिल्दैन।
होइन, पल शाह त फेरि चान्चुन फिल्मै खेल्दैन नि त सर।
तर चान्चुने फिल्म खेल्दैनन्, जहाँसम्म लाग्छ उनले राम्रो फिल्म रोजेरै खेलेका छन् होला। त्यो हिसाबले चाहिँ कहानी यदि सशक्त छ र फिल्मले साँच्चै केही हाम्रो मन जित्न सक्यो र एकदम राम्रो प्रेजेन्टेसन त्यहाँ देख्न सकियो, बबाल लाग्यो भने त यो फिल्मले त सर उथुल पुथुल मचाउनेछ नेपाली चलचित्र क्षेत्रमा।
सही हो सही हो। यस पल शाहलाई चाहिँ अहिलेदेखि नै होइन हामीले शुभकामना दिन चाहन्छौँ। उनका हरेक पाइलाहरू एकदम सफलताका साथ चलुन् होइन, एकदम राम्रो होस्, उनका चलचित्र एकदमै राम्रो हुन्, सबै कलाकारहरूले राम्रो गरून् है।
हो, सबै कलाकारहरूलाई, नीति शाहलाई, पल शाह, सबैलाई wish you all the best sir.
हाम्रो नेपाली सबै कलाकारहरूले राम्रो गर्नुपर्छ के, एउटालाई काखा एउटालाई पाखा होइन, सबैले राम्रो गरून् है।
हो, Okay sir.
अब हामी अर्को शीर्षकतिर जाउँ है। अनि राजेश हमाल, महानायक राजेश हमालको होइन 8 वर्षपछि बबाल कमब्याक हुँदैछ कि। 2016मा चाहिँ शकुन्तला फिल्म आएको थियो सर होइन, त्यसपछि उनी हराए होइन।
हो हो
हुन त उनले चलचित्र नपाएका होइनन्, उनको हातमा यति धेरै फिल्महरू लाइन लगाएर आएका थिए कि, तर उनले अभिनय गरेनन्।
हो,
तर अहिले 2024मा आएर चलचित्रमा अभिनय गरे भनेपछि कस्तो होला त उनको अबको फिल्म सर?
यस्तो छ सर। अब कस्तो भयो भने 2016मा आएको फिल्मले पनि त्यति राम्रो गर्न सकेको थिएन।
हो।
त्यो हिसाबले राजेश हमालले केही समय म ब्रेक लिन्छु भन्ने सोचेका पनि होलान् सायद होइन। तर उनी त्यो भन्दैमा फेरि यता चलचित्र क्षेत्रमा चाहिँ उनी निष्क्रिय जस्तो देखिए पनि
अनि उनले आफूले पनि फिल्म बनाउन लागेका थिए भने हल्ला चलेको थियो नि सर, के हो यो?
हल्ला त चलेको थियो। अब म यहाँ प्रसङ्ग जोड्दै गएँ। यहाँ चाहिँ कस्तो थियो भने अब उनी फिल्मी क्षेत्रमा निष्क्रिय जस्तो देखिए पनि उनी अन्य क्षेत्रमा चाहिँ फेरि सक्रिय रहेका थिए, म्युजिक भिडियोमा खेलिरहेका थिए।
जस्तो म्युजिक भिडियोमा होइन।
विशेष गरी उनी अलिक सामाजिक कामहरूमा पनि बढी व्यस्त देखिन्थ्यो अहिले पछिल्लो समय, र देश विदेशमा गएर नेपालीहरूको कथा चाहिँ व्यक्त गर्ने चाहिँ प्रोग्रामहरू पनि चलाइरहेका थिए।
हो हो
साथै उनले चाहिँ विभिन्न मेला महोत्सवहरूमा गएर चाहिँ प्रोग्रामहरू पनि चलाइरहेका थिए। त्यसै गरी विभिन्न रियालिटी सोहरूमा पनि उनले चाहिँ होस्टिङ गर्ने काम गरिरहेका थिए। त्यो हिसाबले उनी सामाजिक रूपमा चाहिँ एकदम सक्रिय नै थिए, एकदम सोसियल मिडियामा पनि सक्रिय नै थिए। र सम्पूर्ण नेपाली दर्शकहरूको एउटा इच्छा चाहना के थियो भने राजेश हमाल नेपाली चलचित्रमा कमब्याक हुनुपर्छ।
हो, हुनुपर्छ।
किनकि राजेश हमाल त यार नेपालको महानायक हुन् नि त होइन?
हो, उनको स्वरको त्यो दम, उनको अभिनयको त्यो शैली, उनको शरीरको त्यो चौडापन, उनको त्यो एउटा लुक्स छुट्टै छ के।
हो,
त्यो
साँच्चै भने राजेश हमालको त्यो हाइट, त्यो लुक्स होइन, त्यो जिगर देखेर त यार होइन विदेशी समेत फिदा हुन्छन् के।
ए बाबा, राजेश हमाललाई नि एउटा बब्बाल भिलेनको रोल दिने भने तपाईँको बलिउड साउथ इन्डियाको भिलेनहरू पनि उस्तै परी हावा खान्छ, त्यस्तो डेन्जर छ उनको चाहिँ त्यो स्वर, त्यो भिलेनमा उनले बोल्न सक्ने उनको स्वर, त्यसपछि उनको त्यो जिउ के।
हो।
तपाईँको यता विजय सेतुपतिहरू के गर्छन् होला र, यता चाहिँ सञ्जय दत्तहरू छ नि, त्यस्तो त्योभन्दा पनि बवाल गरिदिन्छन् होला कि राजेश हमालले यदि भिलेनको रोल पाउने भने, अथवा हिरोको रोलै पाए पनि, हिरोको रोल पायो भने पनि उनले एकदमै एक्सनवाला रोल पायो भने चाहिँ एकदमै न्याय गर्न सक्छन्।
हो त नि, हो त नि, बब्बाल गर्छन्। होइन, हिरोमै पनि बब्बाल एक्सनवाला के पुरै।
तर पछिल्लो समय के भएको थियो भने उनलाई अलिकति एक्सनभन्दा पनि अलि अरू अरू खालको चाहिँ रोलहरू दिइरहेको थिए, त्यो भएर चाहिँ खास उनको पछिल्लो फिल्म पहिलाको फिल्म नचलेको हो होइन, त्यो भएर चाहिँ त्यस्तो भइरहेको थियो। तर राजेश हमाललाई साँच्चै नै एउटा बब्बाल स्क्रिप्ट ल्याएर एक्सन मुभी दिने हो भने चाहिँ उनले त्यो फिल्मबाट नेपाल होइन अन्तर्राष्ट्रिय जगतमा नै उनले तहल्का पिट्न सक्छन्। यो कुरा चाहिँ उनको क्षमताबाट देखिएको कुरा हो र त्यही कुरा चाहिँ अब फेरि सार्थक हुँदैछ जस्तो चाहिँ मलाई लाग्यो।
हो,
त्यो हाम्रो सपना छ नि, तपाईँ हाम्रो सपना त्यो पुरा हुन्छ जस्तो लाग्यो।
हो,
निर्देशक दिवाकर भट्टराईले बनाउन लागेको फिल्ममा चाहिँ राजेश हमाल खेल्ने भएका छन्, तर यो फिल्मको एक्ज्याक्ट नाम चाहिँ तोकिएको छैन।
राजेश हमालले हेरेर राजेश हमालले अब खेल्ने भनेर ओके गरिसके होइन,
र यो फिल्म हो, उनले आफ्नो अफिसियल फेसबुक पेजबाट पनि यसलाई सेयर गरिसकेका छन्।
सेयर गरिसकेका।
र एउटा चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि यो फिल्म चाहिँ राजेश हमालको फिल्म, यो फिल्म धमाकेदार एक्सन चाहिँ हुनेवाला छ।
हो, एक्सन चाहिँ बबाल हुन्छ है यो फिल्ममा होइन।
मलाई लाग्थ्यो कि, मलाई के लाग्थ्यो भने पछिल्लो समय राजेश हमालको फिल्म यदि आयो भने लभ स्टोरी चाहिँ नआओस् है, लभ स्टोरी चाहिँ कि प्लिज उहाँलाई लभ स्टोरी फिल्म चाहिँ नदिनु होला जस्तो चाहिँ मलाई लागिरहेको थियो, किनभने त्यो जनर उहाँलाई सुट गर्दैन क्या अब यो टाइममा चाहिँ। पहिला पहिला त गर्नुभयो त्यो नो प्रब्लम,
होइन, पहिला पहिला नि धमाकेदार एक्सन मात्रै हुँदै थियो उनको फिल्म त।
तर मेन मुख्य भनेको उहाँको एउटा दम भनेको एक्सनमा हो कि त्यो एक्सन अवतारमा उहाँलाई देख्न पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। र यो नयाँ मुभीमा अनुबन्धित भएपछि यो फिल्म कस्तो खाले फिल्म हो भन्ने मलाई एउटा मनमा डाउट थियो, तर एक्सन मुभी रहेछ, त्यही भएर म चाहिँ अत्यन्त हर्षित भएको छु।
हो,
र राजेश हमालको यो बबाल कमब्याकलाई हामीले पनि बबाल तरिकाले चाहिँ स्वागत गर्नुपर्छ।
सही हो, सही हो, सही हो, सही हो, सही हो।
हजुर,
अब हामी अर्को विषयतिर जाउँ है।
Okay sir.
KP Sharma Oli, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि बबाल फिल्म आउने भयो भनेर यति बेला नेपाली चलचित्र क्षेत्रमै उथुल पुथुल हुने अवस्था आएको छ सर।
KP बा,
कुन फिल्म आउँदैछ यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब हाम्रो राजनीतिक क्षेत्रका व्यक्तित्वहरू पनि फिल्म क्षेत्रमा केही देखिनु एउटा यो सकारात्मक सङ्केत नै हो होइन।
हो।
फिल्म क्षेत्र अझै विस्तृत हुन्छ कि, यसको दर्शकहरूको अझै सीमा अझै बढ्छ कि, यसको क्षेत्र अझै बढ्छ कि भन्ने चाहिँ एउटा यो सकारात्मक चाहिँ सङ्केत देखिएको हो। र केपी शर्मा ओलीज्यू नयाँ मुभी अब आउनेवाला छ भदौ 7 गते, नमेटिने घाउ भन्ने।
हो।
यो नमेटिने घाउ चाहिँ सर रमित ढुङ्गानाको निर्देशनमा बनेको चलचित्र हो, उनकै निर्देशन र उनकै निर्माणमा बनेको चलचित्र हो।
हो।
यो फिल्म चाहिँ विशेष गरी 33 जना चाहिँ हाम्रो नेपालका युवतीहरू एसिड आक्रमणबाट बचेका, आफूलाई सर्भाइभ गरेका भनौँ न, एसिड आक्रमणबाट आफूलाई सर्भाइभ गर्न सफल भएका चाहिँ युवतीहरूको कथा, वास्तविक कथालाई ल्याइएको छ भनेर भनिएको छ। अब एक्ज्याक्टली यसको चाहिँ सबै चाहिँ ट्रेलर टिजरहरू त आइसकेका छैन, जस्ट एउटा पोस्टर छ र कथावस्तु त्यस्तो छ भनेर चाहिँ सार्वजनिक भएको छ।
छैन।
र यो चाहिँ कुनै एउटा कल्पित र काल्पनिक कथा चाहिँ होइन, यो एकदमै पूर्ण रूपमा नेपालको सत्य घटनामा होइन आधारित एउटा हुन्छ नि नरपिचास व्यक्तिहरूबाट चाहिँ कस्तो खालको पीडाहरू भोग्नुपर्ने हुनसक्छ। जति पनि अहिले चाहिँ हुन्छ नि महिलाहरू हुनुहुन्छ, अब हाम्रो बालबच्चा किशोरीहरू हुनुहुन्छ होइन, जति पनि हुनुहुन्छ नि उहाँहरूलाई पनि एउटा सन्देश जाने खालको चाहिँ एउटा स्टोरी चाहिँ यसमा छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। र यसमा चाहिँ के छ भने तपाईँको एउटा पोस्टर देख्न सकिन्छ, केपी शर्मा ओलीज्यू चाहिँ बिचमा यसरी त्यो औँला यस्तो गरेर, हुन त उनको औँला अलिक खोडे के सर, खोडे कि खोडे होइन, टेढे हिँड्छ त्यसलाई खोडे भन्छ।
औँला बाङ्गो औँला के, हल्का टेढे के, हल्का टेढे खालको के
उनको त्यो खोडे औँला चाहिँ त्यहाँ देख्न पाइएको छ सर है, तपाईँले देख्न सक्नुहुन्छ नि, यतापट्टि खोडे औँला छ र तलतिर चाहिँ प्रहरीहरू पनि देख्न सकिन्छ, प्रहरी पनि रियली छन् भन्ने चाहिँ कुरा गरिएको छ।
देखेँ मैले।
र माथिपट्टि चाहिँ एसिड आक्रमणबाट सर्भाइभ भएका युवतीहरूलाई एउटा देखाउन प्रयास गरिएको छ। यतापट्टि चाहिँ एउटा युवा पनि छ जुन चाहिँ अलिकति आक्रामक टाइपको एसिड आक्रमण गर्ने उनी नै होलान् सायद होइन। यो फिल्ममा चाहिँ विशेष गरी के छन् भने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, प्रहरी उपरीक्षक द्वय बाल नरसिंह राणा, कुमुद ढुङ्गेल, प्रहरी निरीक्षक जेआर शर्मा लगायतका कलाकारहरू पनि मुख्य कलाकारहरूको रूपमा उहाँहरूलाई चाहिँ देख्न सकिन्छ। रियल चाहिँ मा पनि उहाँहरू जस अब प्रधानमन्त्री त केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, साथै रियलमै अब प्रहरी निरीक्षक लगायतका पदमा रहनुभएका व्यक्तित्वहरू पनि यो फिल्ममा खेल्दै हुनुहुन्छ। साथै केपी शर्मा ओलीज्यूका जिग्री माधव कुमार नेपाल, पहिलाका जिग्री हुन्, अहिलेका त होइन।
माधव, तर उहाँलाई किन फोटोमा देखाइएन? फोटोमा उनी नअटाएका हुन् कि के हो?
होइन, नअटाएको हुन सक्छ अथवा उनको रोल छोटो हुन सक्छ, एकदमै अत्यन्त छोटो हुनसक्छ। माकुनेलाई किन यसरी चाहिँ गरियो त्यो त म अलिकति सोच्न बाध्य भएँ।
म नि सोच्न बाध्य भएँ कि
अब किन खास यस्तो गरियो? हुन त केपी शर्मा ओलीज्यू र माधव कुमार नेपालज्यूको चाहिँ पहिला जिग्री दोस्ती हो।
फेरि यहाँ त फेरि माकुनेका समर्थकहरूले फेरि विरोध गर्ला नि होइन, उहाँलाई देखाउनु पर्ने हो नि त होइन।
हो, त्यो गर्ला नै यस्तो हो नि त, उहाँको समर्थक त छन् त, तर पनि कस्तो भने केपी शर्मा ओलीज्यू र उहाँको अलिकति थोरै चाहिँ अहिले मित्रता अहिले छैन नि त, त्यो हिसाबले पनि सँगै नराखेको हो कि अथवा के हो, उहाँको रोल सानो भएर होला, एउटा राम जाने हाम नजाने, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला।
राम जाने होइन।
र अब चाहिँ हामी यसको विषयमा थोरै अझै चर्चा गरौँ। फिल्ममा एसिड आक्रमणमा परेका 33 जना पीडितहरूको कथा चाहिँ समेटिएको छ। यसमा चाहिँ कथा चाहिँ विशेष गरी शिवम अधिकारीको कथा रहेको छ है। फिल्ममा कलाकार को को छन् त भन्दा चाहिँ मुस्कान खातुन, प्राप्ति पौडेल, इवा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, रचना गौतम, प्रभात पाल ठकुरी, आरती आचार्य लगायतका विविध कलाकारहरू चाहिँ यो फिल्ममा रहेका छन्। र अत्यन्त यो चाहिँ राम्रो कुरा हो, नेपालको एउटा वास्तविक घटनालाई, सामाजिक घटनालाई चाहिँ बाहिर उजागर गरेर चाहिँ होइन जनमानसमा जनचेतना फैलाउने यस्तो पनि हुनसक्छ है भनेर सतर्क गराउनुको लागि एउटा चाहिँ यस्तो कथाहरूलाई बाहिर ल्याउनु पनि अत्यन्त राम्रो काम हो, रिस्की काम हो हुन चाहिँ, किनभने एकदमै मार्केटमा चल्न सक्ने सम्भावना अलिक कम हुन्छ यस्तो फिल्महरू।
कम हुन्छ हो।
तर पनि एउटा निर्देशक निर्माताले चाहिँ अब रिस्क उठाएर पनि बाहिर ल्याउने प्रयास गर्नुभयो, यसको लागि चाहिँ म उहाँहरूलाई सल्युट गर्न चाहन्छु। हाम्रो तर्फबाट यस फिल्मलाई पूर्ण रूपमा सपोर्ट हुनेछ र फिल्म पनि वास्तवमै हेर्न जाने बेलामा चाहिँ आँखाबाट आँसु बरबर्ती झर्ने खालको होस्, एकदमै मनमा पीडा दिएर चाहिँ स्तब्ध बनाउने खालको होस्, मर्माहत बनाउने तुल्याउने खालको होस्, पक्कै पनि यो फिल्मले चाहिँ एकदमै राम्रो गर्न सक्छ यदि त्यस्तो छ भने चाहिँ।
हो। र सर यो होस्टेल 3 फिल्म छ नि, त्यसमा चाहिँ माग्ने बुढाका छोरा अनुबन्धित भए भनेर हल्ला छ, यो के हो यसो भनिदिनुहोस् न सर।
हजुर हजुर, यस्तो छ सर, हो सही कुरा हो। होस्टेल 3 मा चाहिँ नवकलाकार आशिष घिमिरे अनुबन्धित भएका छन्। आशिष घिमिरे चाहिँ हाम्रो केदार प्रसाद घिमिरे माग्ने बुढाका पुत्र हुन्। यसमा चाहिँ अनुबन्धित भइसकेका छन् होस्टेल 3। अब होस्टेलको सिक्वेल त तपाईँलाई थाहा छँदैछ, यसको सिक्वेल त एकदमै राम्रो सुपरहिट सिक्वेल हो होइन। आशिषले बाल्यकालमा चर्चित हास्य टेलिश्रृङ्खला मेरी बादशाहीमा आफ्नै पितासँग धुन्धुकारी नामक छोराको भूमिका निर्वाह गरेका थिए है।
र यो फिल्म कहिले रिलिज हुँदैछ सर?
यस्तो छ सर, यो फिल्म फागुनको 16 गते रिलिज हुनेवाला छ यही वर्षको, र अब भदौको 21 गतेदेखि चाहिँ यसको छायाङ्कन सुरु हुने भइसकेको छ। र केदार प्रसाद घिमिरेका छोरा आशिष घिमिरेको अभिनय यसमा सशक्त देख्न पाइयोस्। जसरी सिक्वेल 1 2 सुपरहिट भएको थियो नि, त्यसै गरी यो होस्टेल 3 पनि सुपरहिट होस्, यो चाहिँ मेरो उहाँहरू सम्पूर्णलाई चाहिँ शुभकामना छ। विशेष गरी चाहिँ हाम्रो माग्ने बुढाका छोरा आशिष घिमिरेलाई चाहिँ यसमा चाहिँ यो भिडियो मार्फत म चाहिँ wish you all the best भन्न चाहन्छु।
हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म यही भन्न चाहन्छु कि हामीले हाम्रो नेपाली फिल्मलाई माया गर्नुपर्छ, नेपाली फिल्मलाई साथ सपोर्ट दिनुपर्छ र नेपाली फिल्मलाई एउटा नयाँ स्तरमा लैजानको लागि हामीले केही न केही आफ्नो क्षेत्रबाट योगदान पुर्याइदिनुपर्छ। त्यसो गऱ्यो भने बल्ल हाम्रो नेपाली चलचित्रको एउटा विकास हुनसक्छ। यही हो मेरो अन्तिम सन्देश। तपाईँहरूलाई चाहिँ कुन चलचित्र हेर्नको लागि आतुरी छ त? तपाईँहरू के राय समालको नयाँ फिल्मको प्रतीक्षामा हुनुहुन्छ? साथै पल शाहको मोहर फिल्म कस्तो होला? त्यसै गरी केपी शर्मा ओलीज्यूको समेत अभिनय रहेको फिल्म नमेटिने घाउले के साँच्चै तहल्का पिट्न सक्ला? साथै माग्ने बुढाका छोराले होस्टेल 3 मा चाहिँ के छ, उनले पनि तहल्का पिट्ला नि त, जसरी अनमोल केसी होइन यता चाहिँ सुशील श्रेष्ठहरूले तहल्का पिटेका थिए, त्यस्तै उनले पनि पिट्न सक्लान् कि नसक्लान् त? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.